गर्ने बित्तिकै मैले चाहिँ 20 जिल्लाका, के भन्छ, 8 जिल्लाका कार्यालय प्रमुखज्यूहरूलाई बोलाएर श्रम तथा यातायात मन्त्रालयको बारेमा मैले जानकारी लिएको छु कि के के समस्याहरू छन्, ती समस्याहरूका समाधानका उपायहरू हामीले सङ्कलन गरेँ। त्यसपछि दोस्रो चरणमा मैले 8 जिल्लाका स्थगल चाहिँ कार्यालय निरीक्षणको क्रममा मैले निस्केँ। त्यसमा सुरुमै मैले सप्तरी, सिरहा, मोहतरी, धनुषा, मोहतरी, रौतहट हुँदै आज मलाई लाग्छ यो हिजो सातौँ जिल्लामा पर्सा हामी भिजिट गर्यौँ र भिजिट गरेपछि श्रम तथा यातायात कार्यालयभित्रका भएका समस्याहरू र त्यो भित्र भएका विकृतिहरूको धेरै कुरो हामीले सङ्कलन गरेको छौँ र निश्चित रूपमा यहाँ हलबाट धेरै जस्ता कुराहरू आएका छन्। यातायात मन्त्रालय धेरै बदनाम भएको मन्त्रालय हामीले पनि यसो महसुस गरिरहेछौँ र यसको लागि हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। यो चाहिँ अब छिट्टै नै हामी अब भोलि चाहिँ आजै सर्लाही छ, त्यसपछि मलाई लाग्छ 2-3 दिनभित्रमा हामी बसेर एउटा चाहिँ प्लानिङ गरेर यो मन्त्रालय काङ्ग्रेसले जिम्मेवारी पाएको मन्त्रालयमा सेवाग्राहीलाई छिटो छरितो र सुलभ हिसाब किताबबाट चाहिँ कार्य सम्पादन होस् भन्ने हिसाब किताबबाट म एउटा प्लानिङ गर्छु। हजुरहरूको बिचमा म एउटा जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ श्रम तथा यातायात मन्त्रालयभित्रका के के यसका चाहिँ कार्य सम्पादन के के कार्यक्रमहरू छन् त्यसको बारेमा पनि म जानकारी गराउन चाहन्छु। यसमा खास गरी श्रमको सेक्टरमा स्विस सरकारबाट यो चाहिँ अनुदानमा एउटा सामी र रेमी भन्ने एउटा प्रोग्राम छ। सामी र रेमी, सामीको मतलब त्यहाँ के छ भन्दाखेरि हाम्रै मध्य प्रदेशमा मलाई लाग्छ सातै जिल्ला प्रदेशमा सबभन्दा बढी श्रमिक यहाँ मध्य प्रदेशबाट विदेशमा जाने गरेको छ र त्यसमा विभिन्न प्रकारका ठगीहरूमा पनि परिरहेको छ। जानकारी भएर पनि हो, नभएर पनि अज्ञानवश धेरै चाहिँ यहाँका श्रमिकहरू शोषणमा परेका छन्, विदेशमा अलपत्र छन्। त्यसको लागि खास गरी यो सामी प्रोग्राम जुन छ त्यो विदेश जानुभन्दा पहिला ती युवाहरूलाई, ती विदेश जाने श्रमिकहरूको लागि एउटा तालिमको व्यवस्था गरिएका छन्। सूचनामूलक उसको एउटा चाहिँ सन्देशमूलक सूचनामूलक एउटा कार्यक्रम दिएको छन् र त्यसलाई एउटा चाहिँ सिपमूलक तालिमहरू दिने व्यवस्था यसमा गरेको छ जानेहरूको लागि। र त्यस्तै रेमी जुन चाहिँ विदेशबाट फर्केका युवाहरू बेरोजगार भएर फेरि आफ्नै चाहिँ ठाउँमा बसिरहेको त्यो बेरोजगारीहरूलाई त्यसलाई एउटा रोजगारमूलक कार्यक्रमको लागि पनि एउटा तालिमको व्यवस्था गरेका छन्। ती रोजगार सिपमूलक एउटा चाहिँ तालिम दिएर सिपको चाहिँ विकास गराएर तालिम दिएर त्यसलाई चाहिँ पनि रोजगारमा जोड्ने एउटा चाहिँ यो रेमीको प्रोग्राम चाहिँ यसमा छ। त्यसमा चाहिँ मलाई लाग्छ 8 जिल्लाको लागि विभिन्न चाहिँ तालिमको यसमा व्यवस्था गरिएको छ, तालिमको कार्यक्रमहरू छ। त्यस्तै यातायातमा हजुरहरूलाई जानकारी भएकै होला, त्यो लाइसेन्स र तपाईँको नामसारीदेखि इत्यादि कुराहरू त्यो भित्र पर्दछ। तर म हजुरहरूको बिचमा के भन्न चाहन्छु भन्दाखेरि म एउटा प्रतिबद्धता गर्न चाहन्छु। हामीले 4वटा जुन मन्त्रालय पाएछौँ, आदरणीय हाम्रो जनार्दन दाईको नेतृत्वमा हामी सबैजना यो यसमा अहिले हामी गएको छौँ मन्त्रीमण्डलमा। हामीले सकभर हाम्रो चारैजनाको एउटा चाहिँ सकारात्मक सोचको हिसाब किताबबाट नेपाली कङ्ग्रेसको अहिले विशेष चुनौतीको अवस्थामा मध्य प्रदेशमा हामी कसरी राम्रो गर्ने आफ्नो आफ्नो मन्त्रालयमा, ताकि जनताले पहिलाभन्दा र अहिलेको चाहिँ अलिकति फरक हिसाब किताबबाट मध्य प्रदेशलाई हेर्ने दृष्टिकोण हामी परिवर्तन गर्नमा हामी चाहिँ एकमत भएर अगाडि बढिरहेको अवस्था छ। र निश्चित रूपमा विगतमा मध्य प्रदेशमा मधेसवादी दलहरूको नेतृत्वमा सरकार बन्यो र त्यो बेलामा धेरै चाहिँ भ्रष्टाचारदेखि लिएर धेरै विकृति विसङ्गतिहरू भित्रिएको छ र हामीले त्यो विकृति र विसङ्गतिलाई हटाएर एउटा सिस्टममा मध्य प्रदेशलाई अगाडि बढाउन हामी चाहिँ अग्रसर भइरहेको अवस्था छ। र निश्चित रूपमा वक्ता साथीहरूले भन्नुभएका छन्, वास्तवमा नेपाली कङ्ग्रेसको दृष्टिकोण, हाम्रो चाहिँ केन्द्रीय नेताजीहरूको दृष्टिकोण जुन मधेसको हेर्ने दृष्टिकोणमा मलाई लाग्छ धेरै भिन्नता छ। 7वटा प्रदेशमा नेपाली कङ्ग्रेसले को हाम्रो आदरणीय शेरबहादुर दाइले अहिले एमाले र काङ्ग्रेसको गठबन्धन भएर हाम्रो चाहिँ अहिले सरकार बनेको छ। एमालेको नेतृत्वमा हामी सरकारमा गएका छौँ। निश्चित रूपमा आउने दिन एउटा ठुलो च्यालेन्जिङको अवस्था छ। भोलिको दिनमा हाम्रो प्रतिपक्ष को छ त? एमाले छ। र अहिले हामी दुवै चाहिँ मिलेर अगाडि बढिरहेको अवस्था छ। र विगतमा भएका गठबन्धनहरूबाट हामी चाहिँ प्रचण्डजीकोसँग गठबन्धन गरे। नेपाली कङ्ग्रेसका साथीहरूले कुनै बेला कुनै ठाउँमा हसुवा हथौडामा त कुनै क्षेत्रमा छातामा र कुनै क्षेत्रमा साइकलमा भोट दिएर हामीले आएछौँ, यो जित्यौँ हामी। र यस अवस्थामा हाम्रो गठबन्धनका साथीहरू कहाँ कहाँ पुग्यो सर्वविदितै छ। भोलिको दिनमा फेरि एमालेसँग हाम्रो गठबन्धन अहिले भएको छन्। भोलि आउने चुनावमा फेरि हाम्रो के भन्छ यो गठबन्धनको 1.5 वर्षपछिको अवस्था के हुन सक्छ, एउटा ठुलो एउटा च्यालेन्जिङको बिचमा यो सरकार बनेको जस्तो मैले महसुस गरेँ। र निश्चित रूपमा हाम्रो केन्द्रको जुन दृष्टिकोण छ, मध्य प्रदेश नेपाली कङ्ग्रेसको सबभन्दा एउटा उर्वर भूमि जस्तो छ यो मध्य प्रदेश। यो मध्य प्रदेशबाटै जब जब काङ्ग्रेसको राम्रो अवस्था आएको छ अनि केन्द्रमा हाम्रो सरकार बनेको छ। तर हाम्रै चाहिँ केन्द्रीय नेतृत्वहरूको मध्य प्रदेशको हेर्ने दृष्टिकोण चाहिँ अहिले फरक छ। 3वटा काङ्ग्रेसको, 3वटा चाहिँ के भन्छ एमालेको, अरू। त्यस कारणले म जनार्दन दाइले पनि अस्ति मैले दलको बैठकमा मैले भने त्यहाँ हाम्रो मध्य प्रदेशको दलको बैठकमा हामी केन्द्रलाई छोडौँ, हामी मधेसका साथीहरू हामी यहाँ आफ्नै हिसाब किताबमा काङ्ग्रेसकै नेतृत्वमा हामी अगाडि बढौँ भनेर हामी जोरदार रूपमा चाहिँ भनेको थियो। दाइले भन्नुभयो अब त्यति यहाँ त्यो गरेर हुँदैन, अब केन्द्रको हाम्रो हुन्छ, अब केन्द्रबाट जे भन्छ त्यही हुन्छ। मैले भने अब केन्द्रको छोड्नुहोस्, अब केन्द्रको दृष्टिकोण सारियो के भन्छ जनमतमा, त्यसपछि एमालेको एउटा शिक्षा चाहिँ लोसपालाई दिएर यसरी चाहिँ मिलाएर चाहिँ बनाइएको छ। र म के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा मध्य प्रदेशमा विगतको जुन नेतृत्व थियो धेरै चाहिँ विकृतिहरू विसङ्गतिहरू दिएका छन् र अहिले पनि हामीले जनमत पार्टीको नेतृत्वमा हामी अगाडि बढिरहेको छौँ। निश्चित रूपमा भित्र धेरै चाहिँ चुनौती पार्टीभित्रको एक प्रकारको ठुलो चाहिँ एउटै पार्टीभित्र दुईवटा पार्टी भएको जस्तो चाहिँ महसुस गरेँ। म जनार्दन दाइलाई अनुरोध गर्न चाहन्छु, तपाईँ चाहिँ एउटा नेतृत्व लिएर मध्य प्रदेशका हामी चारैजना मन्त्रीहरू बसेर यो पार्टीभित्रमा जुन चाहिँ द्वन्द्व छ,
किनभने यो अघि पनि क्षेत्रीय सभापतिले भन्नुभयो, यो श्रम मन्त्रालय अन्तर्गत पर्ने, खास गरेर यो प्रत्येक मान्छेसँग सरकार राख्ने विषय लाइसेन्स हो, गाडीको लाइसेन्स, ठुलो गाडी सानो गाडी मोटरसाइकल। अनि त्यहाँ चाहिँ नै साथीहरूले जहिले पनि उपेक्षा महसुस गर्ने। अब हाम्रो पार्टीको मन्त्रालय भएको छ, निश्चय रूपमा सबैले चाहिँ स्वाभिमानको साथमा तपाईँहरूको काम चाहिँ एकदम तदारुकताको साथमा हुन्छ। मन्त्रीजीले पनि भनिसक्नु भएको छ। र अघि धेरै कुरा आइसकेको छ, मन्त्रीजीले पनि भन्नुभएको छ, धेरै साथीहरू गइ पनि सकेका छन्। नेपाली काङ्ग्रेसको तर्फबाट हामी चारजना मध्य प्रदेशमा प्रतिनिधित्व गर्दैछौँ र मलाई लाग्दछ आउने दिनमा मध्य प्रदेशको सरकारमा क्याबिनेटमा काङ्ग्रेसको भूमिका प्रभावकारी हुन्छ र सबैभन्दा अब्बल रूपमा हामी आउँछौँ, मलाई विश्वास छ। र हाम्रो ध्येय पनि छ कि मध्य प्रदेशमा योभन्दा अगाडि तपाईँहरू योजना आतङ्क, तिथि आतङ्क जिल्लाभरि हुन्थ्यो। योजना त पर्यो, मान्यको योजना पनि पर्यो, तर सम्बन्धित मान्यले पनि त्यो कार्यक्रम हेर्न पाउँथेन, जान्न पाउँथेन। त्यो मन्त्रीको बिचौलियाहरू त्यो गएर सम्बन्धित कार्यालयमा चिठी बुझेर 10% दिनुहोस् अनि चिठी दिन्छु भनेर एउटा आतङ्कै थियो चिठी, जसको नाम हो चिठी आतङ्क। त्यो चिठी आतङ्कलाई हामी बन्द गर्छौँ। हाम्रोमा पनि बन्द हुन्छ र अरू पनि पार्टीको जुन मन्त्रालय छ त्यहाँ पनि हामी बन्द गराउने प्रयास। जे विधि छ, जे प्रक्रिया छ, जे पद्धति छ, त्यसको आधारमा कार्यान्वयन हुनुपर्छ कामको लागि। अर्को भ्रष्टाचारको त चरम सीमै नाघ्यो। अझ पनि धेरै योभन्दा अगाडिका अर्थमन्त्रीहरू मन्त्रीहरूले योजना हालिदिन्छु भने लिएको पैसा अहिलेसम्म फिर्ता भएको छैन। नढाँटी भन्ने हो भने मेरै गाउँको केटाहरूले 24-25 लाख रुपियाँ उठाएर दिएका छन्, योजना आउँछ भनेर। त्यो योजना आउँदै आएन। पहिलेको अर्थमन्त्रीले अहिले पैसा फिर्ताको लागि दौडियो, करोडौँ रुपियाँ। मलाई लाग्छ कि पर्सा जिल्लाबाट मात्रै 8-9 करोडभन्दा कम नहोला उठेको। यति नङ्गा नाच मधेस प्रदेशमा भयो कि यसले सङ्घीयता बलियो हुन्छ। मैले यही कुरा हाउसमा उठाएको थिएँ कि तपाईँहरू भन्दै हुन्छ सङ्घीयता खतरामा छ, खतरामा छ। कोबाट खतरामा छ? सङ्घीयता कसैसँग खतरामा छैन। खतरा छ भन्दाखेरि मधेस प्रदेशको शासन चलाउने व्यक्तिहरूसँग सङ्घीयता खतरामा छ। मैले यो कुरा हाउसमा राखेँ कि हाम्रो चरित्र के छ। आज मधेस प्रदेशको चियाको पसलमा, चौतारीमा, हरेक ठाउँमा एउटा चर्चाको विषय भएको छ 10%, 10%, 10%। कसले निम्त्यायो? अनि यो यस्तै विकृति गयो भने मधेसको जनताले भन्न बाध्य हुन्छ यो सङ्घीयता खत्तम रहेछ। त्यसकारण हामी सोच्नुपर्छ, जनप्रतिनिधि सोच्नुपर्छ, राजनीतिक दल सोच्नुपर्छ। यो राजा, पूर्व राजाले ढोल पिपी 10 जनाको बजाउने बित्तिकै सङ्घीयता जानेवाला छैन अथवा प्रजातन्त्र मासिनेवाला छैन। त्यो हामी ठिक ठाउँमा भयो भने, राजनीतिक दल ठिक ठाउँमा भयो भने, हाम्रो क्रियाकलाप ठिक ठाउँमा भयो भने कहीँ कसैबाट केही खतरा छैन, राम्रो अगाडि जान्छ। त्यस कारणले हामी प्रयत्न गर्छौँ मधेस प्रदेशमा काङ्ग्रेस पार्टीले त्यसमा हामी सशक्त रूपमा पार्टीको तर्फबाट पनि भूमिका निर्वाह गर्छौँ। र अघि पनि झाजीले भन्नुभएको छ, अब कृषि सम्बन्धी अस्ति पनि म धेरै कुराहरू यहाँ राखिसकेको छु। अब कृषि मन्त्रालयबाट एक त के छ भने हामी भोजपुरीमा एउटा उखान छ, खरिहान उसर गए त पण्डितजी आइलन रसिगढ लिएर, बुझ्यो नि? जब खरिहानिया उसर गए त रसिगढ कहाँ से मिल्यो? और यहाँ बजेट बन गई, बजेट पास हो गई, तब हम जाके मंत्री भइल बनी। कम से कम बजटो बने के बेला में मंत्री भइल रहती सन त धड़ाधड़ योजना हमनी के अपन मन से रखे सब मंत्रालय में एने ओने होई। और बजट बनावे के बेला में उस समय में तो का हो गया कि तन पास करे के बेला में हड़बड़ हड़बड़ पास करो, पास करे से पहले जाके मंत्रालय में ऑर्डर करे, वो अर्थ मंत्रालय खातिर सारा का सारा हमनी के गंवा दिल। उहे लहर में उ सीके राउत के पार्टी लगा देलक चलाकी। अब उहे लहर करते करते चले बजट पास करके संवैधानिक बात अब करे के पड़ गए, लेकिन का बाकी ओमे छलफल हो रहल बा। देखी कहाँ तक होता, पार्टी लोग लागल बा, दोनों कार्यदल बनल बा, कांग्रेस के लोग माननीय भी बा लोग, जनमत के भी बा लोग, एमाले तीनों पार्टी मिल एमाले आ जनमत तो आघा गइल बा, सारा वो अपन डाल लेल बड़ा, ओखन के तो चिंते नहीं के, चिंता बा कांग्रेस के लोकसभा के जे हमनी पछाड़ी गइल बा सब लोग के चिंता। तो हमनी के कहना बा कि बजट के भार के संतुलन हो गए। मधेश प्रदेश के बजट में समग्र मंत्रालय के में जनमत के कितना बजट गइल बा, एमाले के गइल कितना गइल बा, उ अनुपात में कांग्रेस के भी होके के चाहिए आ ओकरा से कुछ कम लोकसभा की होके हमनी के माना चाहिए बा। अब हमनी के तरफ से हमनी के पार्टी सभापति जी बतिया तारन, वह कार्यदल बनौले बड़न। हाँ, अब कहाँ तक ले कार्यदल पुगता, कहाँ तक ले बात होता, उ बात तो अबे करी। 20% योजना संशोधन करके जहाँ अपूर्ण बा जौना मंत्रालय में उमे देवे के बात है। तो ई सब समस्या बा। अब कृषि के क्षेत्र में बहुत कोल्ड स्टोर बनाओ के बा, हाट बाजार बनाओ के बा, अनुदान के अब झाजी ऐसा तो प्रांगणे बारे में पूरा के पूरा कृषि के अनुदान के बारे। तो जौन जौन कार्यक्रम आई पारदर्शी होई आ सब कृषि ज्ञान केंद्र से जब नोटिस निकाली तो साथी लोग जितना कृषक साथी लोग बा हमनी के पार्टी के तरफ से भी जानकारी जाई कि वो फार्म भरे लगन, फार्म भरे लगन, उनमें मैक्सिमम से मैक्सिमम कांग्रेस के लोग के सिलेक्शन करावे के काम हमर रही, हम करवा रह गए। ओमे वो लगन आइडिया देम, बिचौलिया बा ओकरा के हटावेला काम कर। दलाली बड़ा कस के सुनतनी बा। हम कालो परसों के बिल्डिंग के उद्घाटन में बोलले बानी कि बिचौलिया बा एकरा के अंत करे के पड़ी, आ ना तो हमनिए के आदमी बिचौलिया बन के लागे में करे तो और बर्बाद हो। बिचौलिया कुछ खाली बाहर नहीं के हमनियों के भीतर बिचौलिया बा, कांग्रेसों के नाम पर बिचौलिया बा कुछ कि पार्टी के जाके ऑफिस ऑफिस में जाके भजाओ के काम, गलत काम कराओ के, तो हमनियों के वो काम बंद करे के पड़ी। आ हम देखा तानी कि वो में कुछ ऐसा लोग बटे कि सारा धंधा उहे लोगवा करेला, आ जब कार्यक्रम है तो सबसे बेसी उहे लोगवा बोलेला, उहे उतरे उतरे लोगवा बेसी बोलेला। तो ऐसे पार्टी और पार्टी संगठन बरियार हो सब मिले के तो पड़ल नु। हमनिए के जिला में एउटा त के छ भन्दाखेरि मलाई सन्तोष छ कि मध्य प्रदेशको 8वटा जिल्लाभन्दा पर्सा जिल्ला पार्टीको सङ्गठनमा अब्बल छ। दावाको साथमा म भन्छु, विवाद झिनो विवाद छैन, खासै विवाद छैन। दुई चारजना साथीहरू हुनुहुन्छ अलिकति असहमत हुनुहुन्छ, एक दुईजना साथीहरू हुनुहुन्छ उहाँहरूको स्वभावै छ। गिरिजा प्रसाद आयो भने उहाँलाई गाली गर्ने, गणेशमान आयो भने त्यो बेला उहाँलाई गर्ने, कृष्णजी आयो भने गाली गर्ने, सुजातालाई पनि जुन बेला पाए कौना बेला कौन स्टेसन पकड्ने कौन थाहा नहीं। ऐसा किसिमको दुख बा हमनी के पर्सा जिल्लामा बा। कार्यकर्ता के मूल्याङ्कन नकरी, बातै नमानी, हर अलगै व्यवहार भने अनुशासन भएन भने पार्टी चल्छ। जो मान्छेले काङ्ग्रेसको खिलाफमा हक्का हकी काङ्ग्रेसको उम्मेदवारलाई हराउने काम गर्छ, अनि त्यसैले नेताले बोकेर, त्यसैले तपाईँ जस्तो कार्यकर्ताले बोकेर हिँड्ने अनि भने सङ्गठन बलियो बलियो हुन्छ। कार्यकर्ताले बोल्ने पनि हिम्मत राख्नु पर्यो। जनार्दन गलत छ भने गलत, तिमी गलत छ, यो ठाउँमा गलत गरेछौ, हिम्मत राख्नुपर्छ कार्यकर्ता। काङ्ग्रेसमा के दास बन्न आएको? दास बन्न त आएको होइन, कार्यकर्ता बन्न आएको होइन। त कसैको व्यक्तिको पछाडि लाग्नुभन्दा पार्टीको पछाडि लाग्नुहोस्, सिद्धान्तको पछाडि लाग्नु, बीपी कोइरालाको आदर्शको पछाडि लाग्नुहोस् न बाबा, अनि नि बन्छ। मलाई कहिलेकाहीँ दुःख लाग्छ, साथीहरूले सबैले एउटै डालोमा हालिदिन्छ, मिल्नु पर्यो। कसले गल्ती गरेछ भन्नु, कार्यकर्ताले समीक्षा गरोस् न, अलग तपाईँहरू समीक्षा गरेर भन्नु सक्नु पर्यो नि, कुन नेताले गल्ती गरेछ, कुन नेताले कार्यकर्ताको मान मर्दन गर्दैछ भन्न सक्नु पर्यो नि। अनि समग्रमा चाहिँ नि भात पाकेको छ कि छैन, एउटा चामल सबै पाक्यो, सबै काँचो छ, त्यसरी चाहिँ सङ्गठन चल्दैन। नेता मात्र दोषी होइन, हामी कार्यकर्ता पनि दोषी छौँ। हामी समयमा हामी बोल्दैनौँ, हामी भन्दैनौँ। त्यसकारण सङ्गठनको मामलामा हामी चुस्त हुनुपर्छ। र मैले के भने भने म त हेर्छु, म धनुषामा पनि पार्टी मिलाउने बेलामा प्रतिनिधि खटेर भए एक महिना बसेँ म र प्रमिलाजी। सप्तरीको पनि कतिपय पार्टीको त जिल्ला कार्य समितिको बैठकै हुन सकेको छैन, सभापति एकातिर, उपसभापति एकातिर, सचिव एकातिर, यस्तो अवस्था। कार्य समितिको बैठक हुन सकेन, बोलचाल छैन। कमसेकम हामी त बोल्छौँ पनि, हामीमा जतिसुकै भयो भने हामी बोल्छौँ, बस्छौँ, खान्छौँ, पिउँछौँ, सँगै बस्छौँ। तर अरू सन्तोषजनक अवस्था अरूभन्दा मलाई हामीले यहाँ छ। त्यो पानी बाराबारको बोल्दैन बोल्ने अथवा पार्लर कमिटी बनाएर अलगै हिँड्ने त्यो अवस्था छैन।
न्यौता हकारी सब बन्द।
न्यौता हकारी सब लोग बन्द कर दियो। र त्यो अलिकति हाम्रो लागि गौरव कुरो। अब सङ्गठनको कुरो, पार्टीको कुरो, अब अघि उहाँले मन्त्रीजीले भन्नुभयो मधेसमा हेर्नुहोस् कस्तो छ भने अहिले काङ्ग्रेस र एमालेको गठबन्धन केवल तपाईँहरू पनि बुझ्नुपर्छ, केवल सत्ता र यो कुर्सीको लागि मात्रै भएको छैन। शीर्ष नेताहरूभित्रमा अरू कुराहरू पनि छन्। त्यहाँ संविधान संशोधनको कुरा छ, निर्वाचन प्रणाली संशोधनको कुरा छ, त्यो मुख्य एजेन्डा हो। जबसम्म यो निर्वाचन प्रणालीमा सुधार गरिँदैन तबसम्म यो देश विकासको फ्याक्ट्री बन्दैन, मन्त्री बनाउने फ्याक्ट्री बनिरहन्छ। आज कौशलजी बन्नुभयो, जनार्दनजी बन्नुभयो, 6 महिनापछि फेरि नवीनजी बन्नुहुन्छ, अशोकजी बन्नुहुन्छ, यही चलिरहन्छ। त यही चल्न दिने कि यसलाई पद्धतिलाई सुधार्ने हो? त्यसका लागि हो गठबन्धन, कि यो पद्धति सुधार्नु पर्यो र एउटा नयाँ नवीनतम सोचका साथमा अगाडि जानु पर्यो। सङ्ख्या पनि धेरै भयो, चाहे सङ्घीय सांसदको होस्, चाहे प्रदेश सांसदको होस्, चाहे त्यो पालिका स्तरको होस्, यो साराको समीक्षा गरेर एउटा नयाँ निचोडमा जानको लागि यो गठबन्धन भएको हो। र मलाई लाग्छ यो गठबन्धन आफ्नो समयसम्म चल्छ, किनभने काङ्ग्रेसलाई पनि अब छुट छैन, एमालेलाई पनि छुट छैन अब बदमासी गर्ने।
अब पनि यो सरकार चलेन भने यो देशमा ठुलो दुर्घटनाको निम्ति आउँछ, ठुलो दुर्घटना हुन्छ। अब के विकल्प छ? अब काङ्ग्रेस र एमाले मिल्दा पनि देशलाई निकास हुँदैन भन्दाखेरि हाम्रो नेताहरूको निकृष्टता हो नि त, चाहे काङ्ग्रेसको हुन्छ चाहे एमाले। त दुईटै दलको अब ठुलो दलहरू मिलेर, राष्ट्रिय दलहरू मिलेर पनि देशको निकास नपाउने त्यो दिन दुर्भाग्य हुन्छ। त्यस कारण त्यसको परिकल्पना हामी नगरौँ। मलाई आशा छ कि एउटा निकास आउँछ र यो गठबन्धन आफ्नो समय सीमासम्म जान्छ र यो जुन संशोधनको कुराहरू उठेको छ त्यो भएपछि फेरि चुनावमा जाउँला, एमाले आफ्नो बाटो जाला, हामी काङ्ग्रेस आफ्नो बाटो जाउँला, त्यो बेलामा सोचौँला। त्यही कारणले प्रदेशमा यो कुरो उठ्दाखेरि जुन मन्त्रीले भन्नुभयो, मैले त्यो के भनेको थिएँ भन्दाखेरि निश्चित रूपमा मधेस प्रदेशलाई हेर्ने दृष्टिकोण माथिको जुन छ अलिक फरक छ। त्यसमा केन्द्र मात्र दोषी छैन, हामी मधेस प्रदेशको राजनीतिक नेता पनि दोषी छौँ। केही कुराको एसुरेन्स हामी दिन सकिरहेका छैनौँ, किनभने त्यो टिकटको बेलामा धेरै बहस भयो, पूर्ण दाई लगाएर शेरबहादुर अरू अब शेखर दाई सबजना हुनुहुन्थ्यो, अनि हामी धेरै करायौँ। अनि उनीहरू के भन्छ भने तिमीहरू योभन्दा अगाडि एक्लै एक्लै लडेको हो नि, कतिवटा सिट जित्यो मधेसमा? हो पनि हो, हामी कतिवटा सिट जित्यौँ, एक्लै लड्दाखेरि पनि कतिवटा जित्यौँ, सबै जिल्लामा हेऱ्यौँ नि त, एउटाले टिकट पाउँथ्यो र बाँकी सबैजना त्यसको खुट्टा कसरी तानेर ठिक पार्ने लाग्यो। त्यो प्रवृत्तिको अन्त हामीले पनि पार्टीको भित्रमा गर्नुपर्छ। कुनै पनि साथीले टिकट पाउँदाखेरि सबै मिलेर लाग्दाखेरि एउटा मेसेज जान्छ। र अर्को संविधान संशोधन छ, त्यो एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिदृश्यमा देखाउनको लागि पनि मधेसवादी दलहरूलाई साथमा लिएर जान जरुरी छ। होइन भने राष्ट्रिय अन्तर्राष्ट्रिय फोरममा चाहिँ कराउन थाल्यो भने काङ्ग्रेसले सिद्ध्या, हम लोग का बातें नहीं सुन रहा है, नहीं क्या सुनत बात काङ्ग्रेस एमाले मधेस के